सन्डेको दिन हल्का गाडी साडी चेकचाक ग्यारेजमा। आज त्यही स्कुल छुट्टी, त्यही भएर फेरि ब्याङ्कहरू पनि बन्द, त्यही भएर अलिक ट्याक्सी कम्ती चल्छ। त्यही भएर त्यही सन्डेको दिन चाहिँ आज हल्का चेकचाक साथीभाइ। मेरो साथीभाइ, मैले त्यो एउटा ग्यारेजमा सामान पाइनँ, त्यहाँबाट अर्को ग्यारेज चाहिँ एउटा सामान लिनु गएको। गाडी हेर्नु है, मैले कुदाएर गएको गाडी कहिलेको गाडी होला यो? ओल्ड मोडल 800, 30-40 वर्ष पुरानो गाडी। तपाईँहरूलाई म झरेर देखाउँछु है त ल। आमामा, पुरानो भनेको पुरानै हुन्छ भने कति स्मुथ रहेछ यार, झनै आफूसँगैको गाडी यार यो। पर्खिनु म झरेर देखाउँछु ल। त्यो बाइपासमा एउटा बासु भन्ने ग्यारेज छ, त्यो भाइकोमा चाहिँ एउटा एक्सल रहेछ त, त्यो एक्सल लिएर आउँदैछु। मेरो एक्सलहरू गएछ नि त गाडीको, त्यो भएर क्या। पर्खिनु है, म झरेर देखाउँछु पुगेँ गाडी। गेस गर्दै गर्नु कुन चाहिँ गाडी होला यो, कहिलेको गाडी होला साथीभाइ? ल यस्तै छ है, त्यसैको सिटमा छ हेर त त्यो एक्सल। पर ग्यारेजबाट त यहाँ फेरि वायरिङको काम गर्न आएको छु। यो स्विच फेर्दैछु यहाँ, यसले त यहाँ वायरिङको काम गरिदिन्छ है। यसको नाम त सञ्जय। ब्याट्रीको वारेन्टी रहेछ नि हेर ल। मैले नि मेमा किनेको रहेछु यहाँ हेर है। इस हो 5 तारिक मेमा हेर्दै, एक वर्ष भएको 7 दिन छैन,
कति सालको वारेन्टी छ?
छैन नि त थाहै छैन।
त्यो सोध्नु।
यहाँ चाहिँ मेरो यहाँ फ्युज स्विच हालेको है भाइ, स्विचको काम, यो वायरिङको कामहरू पनि गरेको नि त होइन आज सन्डेको दिन। अब यो इन्डिकेटरहरू, यो लाइटहरू हेर्न त कस्तो त भइसकेको थिएछ। उहिले अत्तरै मिठाईको जमाना गाडी हो, तर आगो बनिँदैछ है, बनिँदै दुःख सुख यो जोडेर बनाइदिन्छु भन्दैछ यसले, हेरौँ। त्यो अब सिलगढीबाट मगाउनु भन्दा यसलाई नै निन्जा टेक्निक भए पनि गरेर भए पनि केटा बना भनेको थियो त, देखा थियो त बोलेको, बास काम भइगयो त। अन्त जुगाड हो साथी हो, जुगाड। ल त साथीभाइ, ब्याट्री स्याट्री पनि चेक गराएँ, खै त्यो अङ्कलले त ठिकै छ भने ब्याट्री त। अन्त बिहान चाहिँ स्टार्टै भइदिँदैन नि त कि, त्यही भएर दुःख हुन्छ बिहान चाहिँ। अन्त म बाइपासपट्टिबाट सबै कुरो चेकचाक गराएर निस्केँ। अन्त गाडी पनि धोइदिउँ भनेको थिएँ, फेरि पाँचको गाडी धुने फेरि रहेछ, ठिकै छ अब। वायरिङ सायरिङ ब्याट्री स्याट्री चेक गरेर राख्छु, भोलि बिहान के कस्तो हुने हो तपाईँहरूलाई देखाउँला। ल आजको भ्लग यति नै, हेरिदिनु भयो सबैलाई thank you so much.